नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डा. धवल शमशेर राणा आज नेपालगञ्ज न्युजसँग कुरा गर्दै हुनुहुन्छ। खास गरी कोभिड-19 को संक्रमणसँगै फैलिएको सन्तासलाई लिएर स्थानीय सरकारले गरिरहेका कामहरूसँग सेरोफेरोमा रहेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। कसरी काम गर्दै हुनुहुन्छ हिजो आज यो महामारीको सन्तास बीचमा?
झलक सर, यसमा तीनटा काम छ। मुख्य काम यो महामारी, यो कोभिड को लडाईँमा तीनटा काम मैले देखेको छु। सबभन्दा पहिले यो महामारीलाई हाम्रो सहरभित्र, हाम्रो जिल्लाभित्र रोक्न, यहाँ नफैलियोस् भन्ने एउटा प्रिभेन्सनको काम हुन्छ जुन लकडाउनको भइरहेको छ, त्यसलाई सहयोग गर्ने। अर्को, यहाँ शंकास्पद स्थितिमा जोखिममा परेका व्यक्तिहरू, भारतबाट आएका व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने एउटा त्यो काम भयो। र तेस्रो, यो समस्याको कारणले खाद्यान्न नपुग्ने, भुकमरीबाट हामीले गरिब जनतालाई बचाउनु पर्ने, यो तिनटै कामको सेरोफेरमा नेपालगञ्ज उपमहानगरपालिका लागेको छ। र अहिलेसम्म हामीले यो तिनटै कार्यलाई सफलतापूर्वक गरेको जस्तो मलाई लाग्छ। हामीले 4-10 गजामा भारतबाट आएकोलाई क्वारेन्टाइन राखेर राम्रो व्यवस्था गरेको छौँ। लोकल मान्छेहरूलाई हामीले क्याम्पसमा क्वारेन्टाइन गरेको छौँ। एउटा लायन्स क्लबमा हामीले एउटा आइसोलेसन हस्पिटल छ र खजुरामा सुशील कोइराला क्यान्सर हस्पिटलमा एउटा संक्रमितको लागि एउटा हस्पिटल तयार भइसकेको छ। त्यस कारणले यो कोभिड लाग्यो भने पनि हामी तयार छौँ। रोकथामको लागि राम्रै लकडाउन अहिले भइरहेको छ। कतापय मान्छेहरू यसो साँझ बिहान निस्केको देखिन्छ, तर त्यो खाना खानु पर्यो, तरकारी किन्नु पर्यो, खेती किसानीमा जानु पर्यो। र अर्को चाहिँ नि यो मान्छेहरूलाई यो भुकमरीबाट बचाउनको लागि एक चरणमा हामीले लोकल गरिबहरूलाई राहत बाँटिसक्यौँ, कम्तीमा 1.5 करोड रुपियाँ जतिको हामीले राहत बाँटिसक्यौँ। अर्को चरण बाहिरबाट आएर यहाँ फसेको लेबर विद्यार्थीहरूलाई हामी उनीहरूको लगत लिँदै राहत बाँड्ने क्रममा अगाडि बढेको छौँ।
यो समस्या अझ बढ्दै जाने सम्भावनाहरू पनि उत्तिकै देखिन्छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार बीचको समन्वय कसरी गरिरहनु भएको छ, के छ अवस्था अहिले?
राम्रो समन्वय छ। हिजो अस्ति दुई दुई तीन तीनचोटि मुख्यमन्त्रीजीसित मेरो कुराकानी भयो, मुख्य सचिवसित कुराकानी भएको छ, आन्तरिक मामिला मन्त्रीसित कुराकानी भएको छ र आज बिहान मात्रै हाम्रो मन्त्रालय, स्थानीय प्रशासन र स्थानीय निकायको मन्त्रालय मन्त्रीज्यू माननीय हृदय त्रिपाठीसित पनि भिडियो कन्फरेन्स आज बिहान भएको छ। दुईटै मुख्यमन्त्री र हाम्रो सम्बन्धित मन्त्रीसित म अपडेटै छु र भिडियो कन्फरेन्स मार्फत हाम्रो हरेक दुई दिनमा कुराकानी भइरहेको छ।
कुनै समस्या छैन तीनटा तहका सरकार बीचको समन्वयमा?
अहिले छैन।
यो तीन तह बीचको समन्वयको कुरा गर्दा स्थानीय प्रशासन र स्थानीय सरकार बीचको समन्वय त्यति प्रभावकारी नभएको हो कि भन्ने कुराहरू तपाईँले गरेका निर्णय कार्यान्वयनमा परेका अप्ठ्याराबाट देखिँदैछ, के त्यस्तो हो?
होइन, यो निर्णय भन्दाखेरि एउटै निर्णय होइन, सबै। अब यो राहत भनेको कुरा असाध्यै गाह्रो हो, जति बाँटे पनि पुग्दैन र नबाँट्नु पनि हुँदैन। पाउनेले पाउनु पर्यो र केही नपाउनेले पनि हामी रोक्दा रोक्दै पनि थाम्न सकिन्न। त्यस क्रममा यो राहत भन्ने बित्तिकै यो बडा अप्ठ्यारो कुरो हो, तर हामीहरूले राहत बाँड्न पनि पर्छ, किनकि अप्ठ्यारो हो भन्दैमा निमुखा जनता बिहान काम गरेर साँझ हातमुख जोड्ने जनता, गरिब जनताहरूले के खाने त यस्तो बेलामा? त्यस कारणमा राहत बाँड्नु पनि पर्छ र बाँड्ने क्रममा जति सचेतता अपनाए पनि अलिकति फरक पर्दो रहेछ। तर हामीले म्याक्सिमम कडाइका साथ एउटा साँच्चै पाउनै पर्ने व्यक्तिले पाओस् भनेर अनुगमन गरेरै राहत बाँड्दैछौँ। र यो राहत बाँड्ने क्रममा प्रदेश र सङ्घलाई भनेको पनि छ। आज बिहान मात्रै प्रदेशले 25 लाख को अनुदान यो राहतको क्रममा दिने भएको छ भन्ने मैले मिडियामा देखेको छु। अब यो कहिलेसम्म आउने हो, तर यो क्रम चल्दैछ र अब कति दिनसम्म यो लकडाउन हुने हो यसमाथि पनि निर्भर हुन्छ।
मैले फेरि तपाईँलाई एउटा यो क्वेसन दोहोऱ्याउन चाहेँ। स्थानीय प्रशासन खास गरी प्रमुख जिल्ला अधिकारी, बाँकेका प्रहरी प्रमुख लगायतका सुरक्षा तहसँग, केन्द्र सरकारबाट परिचालित संयन्त्रसँग, प्रशासनिक संयन्त्रसँग तपाईँको समन्वय कतिको प्रभावकारी छ?
राम्रै छ। यो बाँकी जिल्लामा हामी पुलिस प्रशासन, स्थानीय सरकारको समन्वय जहाँसम्म मैले पाएको छु पोजिटिभै छ र कोअपरेटिभै छ।
खास गरी भारतसँगको खुला सिमानासँग जोडिएको उपमहानगर हो यो। हामीसँग जोडिएको सीमापारी असाध्यै जोखिम बढ्दैछ। त्यो बढ्दो जोखिमले जुन खालको ढोका घचघच्याउँदैछ त्यससँग तपाईँ कतिको सचेत हुनुहुन्छ स्थानीय जनता जोगाउन?
हामी सचेत छौँ। हामी पटक पटक भारतबाट लुकेर आएको व्यक्तिहरू वडामा छन् भने हाम्रो ऱ्यापिड एक्सन टिम छ। त्यो ऱ्यापिड एक्सन टिमले गएर समातेर क्वारेन्टाइनमा मान्छेहरू हुल्छौँ हामी र 14 दिन भइसकेपछि छोड्छौँ पनि। तर अब जति गरे पनि यो बोर्डर पोरस छ। यो बोर्डरलाई सिल गर्ने प्रयास सशस्त्र आर्मी पुलिसले गरिरहेको छ। तैपनि फ्याट्टफुट्ट आएको समाचारहरू हामीले पाइरहेको छौँ। यहाँ मात्रै होइन, अनन्त अन्त ठाउँमा पनि यस्तो कुराहरू सुनिन्छ। तर भारत हाम्रो लकडाउन र हाम्रो स्थिति मित्र राष्ट्र भारतको स्थितिसित पनि गाँसिएको छ र अहिले युपीमा पनि अलिकति यो कोभिड फैलेको जस्तो देखिराखेको छ। त्यस कारणले हामी अझै सचेत हुनुपर्नेछ, अझै हाम्रो बोर्डरलाई सिल टाइट गर्नुपर्ने आवश्यकता मैले पाइरहेको छु।
यो बेला तपाईँ आफ्ना बोर्डका सदस्यहरू, कार्यपालिकाका सदस्यहरू सबैलाई कसरी परिचालित गर्नुभएको छ?
अहिले कार्यपालिका सदस्यहरू एकदमै व्यस्त छन्। अहिले राहतको काममा एकदमै व्यस्त छन्। साँच्चै राहत दिनै पर्ने व्यक्ति र राहत नपाउने व्यक्ति, नपाउनु पर्ने व्यक्तिहरूको बीचमा पनि छानबिन गरेर राहतको लिस्ट बनाउने, लिस्ट बनाएर राहत बाँड्ने काम पनि बडा कठिन काम हो यो। त्यसमा व्यस्तहरू छन्, सबैजना व्यस्त छन्। अहिले
यो बीचमा ताला लाग्ने, कतिपय वडाध्यक्षहरूलाई चाहिँ ठेक्कापट्टाको आरोप लाग्ने जस्ता कुराहरू आए नि सामाजिक सञ्जालमा, के हो, कति सत्य हो यी कुराहरू?
यो कस्तो, मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, यो राहत भन्ने कुरा बडा गाह्रो कुरा हो। यो बडा गाह्रो कुरा हो। चाहे त्यो आगो लागेका राहत हो, बाढ पीडितका राहत हो, हामी सबैको अनुभव छँदैछ। राहत दिन जाँदाखेरि पुरै तपाईँहरूले मिडियामा देखिराख्नु भएको छ, धनाढ्य व्यक्तिहरू पनि आइपुग्छन्, आइफोन लिएर आइपुग्छन्, सुनका सिक्री लगाएर आइपुग्छन्, सबैजना
त्यस कारणले तीन पुस्ते सार्वजनिक गर्ने कुरा आएको हो,
हो। तीन पुस्ते सार्वजनिक गर्ने पनि भनेको छौँ। जति जे गर्दाखेरि पनि अलिअलि लिकेज चाहिँ हुँदै हुँदो रहेछ। राहतको क्रममा जति सचेत भए पनि गाह्रो हुन्छ र फेरि बाँड्ने क्रम पनि गाह्रो हुन्छ। जसले पाउँछ त्यो पनि खुसी हुँदैन, पुगेन भन्छ, जसले पाउँदैन ऊ त झन् खुसी हुँदैन।
त्यसैका सङ्केत हो नि।
त्यसैका सङ्केत र त्यसैको समस्याहरू हुन्।
म तपाईँसँग अन्तिम प्रश्नमा केन्द्रित हुन चाहेँ। यो हेल्थ क्राइसिस हो, यसपछि यसले उत्पादन गर्ने, यसले उत्पन्न गर्ने जुन जोखिम हो, समस्या हो, त्यो समस्यालाई निपट्न, त्यससँग चाहिँ सामना गर्न स्थानीय सरकार या नेपाल उपमहानगरपालिका पूर्व तयारीमा होला, त्यसबारे सोच्नु भएको छ?
अब यसले समस्या समाधान अब कति दिन चल्छ यो झलकजी? यो अब यो 7-8 दिन मात्रै चलेर यो समस्या समाधान भयो भने हामी नेपालीहरू समस्यासित जुझ्न एकदमै सक्षम र मलाई लाग्छ कि 15-20 दिन एक महिनाभित्र हाम्रो अर्थतन्त्र लाइनमा आइहाल्छ। तर यो धेरै लामोसित चल्यो भने यसले ठुलो समस्या ल्याउँछ। दुईटा खालको समस्या ल्याउँछ। यो त दीर्घकालीन समस्या, आर्थिक, एउटा चाहिँ नि एकदम अल्पकालीन समस्या हुन्छ। यहाँ मान्छेले आज 15 दिन यस्तो स्थिति भयो भने के खाने र त्यो स्थितिमा यो त खतरनाक मोडमा देश जान सक्छ। मान्छेले लुट्न थाल्न सक्छन्, भुकमरी हुन थालेपछि मान्छेले अभद्र रूपले चाहिँ नि पेश आउन सक्छन्। यो सबै कुराहरूलाई मध्यनजर गरेर यो लकडाउन पनि 10-15 दिनभित्रै हामीले यसलाई चाहिँ नि यो सिचुएसनलाई पनि साधारण रूपले समाधान गर्नुपर्ने मैले देखिरहेको छु। अब स्थानीय सरकारले मात्रै सबै कुरा गरेर हुँदैन, सुरक्षा अङ्ग पनि यसमा साथ दिनुपर्छ र अहिलेसम्म दिइराखेको पनि छ। सुरक्षा अङ्गले हामीलाई, प्रशासनले पनि साथ दिनुपर्छ र प्रशासनले पनि अहिले राम्रो कोअपरेट गरिराखेको छ। तर भोलि त्यस्तो ठुलो समस्या आइपर्यो भने हामी सबै देशवासी मिडिया सबै हामी मिलेर त्यसलाई सामना गर्नुपर्ने छ र त्योभन्दा अर्को उपाय पनि हुँदैन।
धन्यवाद।
धन्यवाद।